इरासाइमासे नाम्मे सामा देसु का? नाम्मे सामा देसु का भनेको थाहा छ हजुरलाई? नाम्मे सामा देसु का भनेको चाहिँ नान्निन देसु का। नान्निन भनेको बुझ्नुहुन्छ? नान्निन भनेको बुझ्नुहुन्छ भने नान्मे सामा भन्ने अब बानी बसाल्नुहोस्। कस्टमरहरू तपाईँको पसलमा आउँदैछ भने चाहिँ नान्निन होइन कि नान्मे सामा देसौका भन्ने प्रयोग गरिन्छ। हो, आज हामी पढ्दैछौँ निन, मान्छे गर्ने तरिका। अब निन भनेको के हो त? यो खान्जी पनि यस्तो हुन्छ होइन, निन भन्छ यसलाई। निन भनेको चाहिँ मान्छे गर्ने भयो कि एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना। हामी कहाँ छौँ? काउन्टिङ लेसनमा छौँ अहिले। गर्ने तरिका मात्रै सिक्दैछौँ होइन। योभन्दा अगाडिको हामीले लेसनमा उमेर सिकेका थियौँ भने अब चाहिँ हामीले मान्छे गर्ने तरिका निन भन्छ। यसो मान्छेको जस्तो खान्जी सकिन्छ नि, यहाँ जस्तै छ नि त होइन। हो, यसैलाई चाहिँ अब निन। अब एकजना भन्नु पर्यो भने कतिजना? एकजना भन्नु पर्यो भने चाहिँ स्पेसल हितोरी भन्छ। के भन्छ? हितोरी, हितोरी, हितोरी। अब दुईजना, दुईजना भन्नु पर्यो भने चाहिँ के भन्छ? फुतारी। के भन्नुभयो? फुतारी। हितोरी फुतारी, हितोरी फुतारी। अब तिनजना भन्नु पर्यो भने चाहिँ अब निनको प्रयोग गर्न थालियो कि सान निन, नान्निन देशका, सान्निन देश, नान मे सामा देशका, देशोका, सान्निन देश, सान्निन देश। अब चारजना भन्नु पर्यो ल, चारजना भन्नु पर्यो भने चाहिँ योनको यो नलाई हटाइदिने जस्ट, अनि योन निन। के भन्नु प्रयोग गर्ने भयो? योन निन। नभन्दा चाहिँ यो निन। के भन्नुभयो? यो निन मात्र हामीले भन्नुपर्छ, यो निन। अब उतापट्टि केही फरक छैन। पाँचजना, छजना, सातजना, आठजना, नौजना, 10जना, 11जना, 12जना, 14जना, 15, 16 जति भने पनि अब निनकै प्रयोग गर्ने। के को? निनको प्रयोग गर्ने। जस्ट हितोरी एकजना, फुतारी दुईजना, यो मात्र अलिकति हामीले याद गर्नु पर्यो, स्पेसल पर्यो होइन। अरू चाहिँ यसमा पनि हामीले यो निन भन्ने आउँछौँ होइन। र अब सातजना, यो नौजना भन्दाखेरि चाहिँ सिचिनिन होइन, सिचिनिन अथवा नानानिन दुवैको प्रयोग गरेर हुन्छ। खासै यसमा केही प्रब्लम छैन। सिचिनिन पनि भन्दा हुन्छ, नानानिन पनि भन्दा हुन्छन्, खुनिन पनि भन्दा हुन्छ अथवा क्युनिन पनि भनिरहेको हुन्छ। यसमा कुनै त्यस्तो दुविधावाला छैन। मेन चाहिँ हितोरी फुतारी चाहिँ इचिनिन, निनिन, इचिमे, निमे पनि भन्दा हुन्छ, तर हितोरी फुतारी चाहिँ जान्नु पर्यो। अलिक विशेष कुरा चाहिँ त्यही हो होइन। अब प्रश्न गर्नु पर्यो भने यसलाई धेरै टिपिकल लिएर धेरै लिएर गइरहनु पर्ने छैन, एकदम सिम्पल छ कि यो चाहिँ। हितोरी एकजना, फुतारी दुईजना, सान्निन, योनिन, गोनिन, रोकुनिन, सिचिनिन अथवा नानानिन, हाचिनिन, क्युनिन होइन, जिउनिन, जिउइचिनिन। अब कहिलेकाहीँ इची मे पनि भन्छ कि के भन्छ? इची मे। यसरी खान्जीको, यो खान्जीको प्रयोग गरेर हुन्छ कि इचिमे, निमे, सामे होइन। अब हो प्रश्न गर्दाखेरि आउँछ कि यसरी नान्निन देशका एउटा आउँछ यहाँ हो, कतिजना हुनुहुन्छ। अब यसैलाई चाहिँ नानमे सामा आउँछ कि नानमे सामा देशका। यो चाहिँ कस्टमरहरूलाई बोलाउँदाखेरि एकदमै प्रयोग गरिन्छ कि यहाँ रेस्टुरेन्टहरूमा नानमे सामा देशका हो। यो मे चाहिँ एउटा आएको खान्जी चाहिँ इचिमे, निमे। कस्टमरले चाहिँ इचिमे भन्दैन, हितोरी, फुतारी, सान्निन, योनिन भन्छ। अब हामीले चाहिँ के भन्नु पर्यो? नानमे सामा देशका। नान्निन पनि भन्नु प्रयोग गर्यो, तर विशेष चाहिँ नाममे सामा देशका इचिमे, निमे, सामे, योमे, गोमे भन्ने पनि प्रयोग गरेर हुन्छन्, नगर्ने होइन गर्छन्, तर विशेष चाहिँ सान्निन निनबाट गइरहेको हुन्छ। सम्झिनु होला, जापानमा मे चाहिँ यो लेखी चालीहरूमा जस्तो तपाईँको अर्डर गर्नु पर्यो, कतिजना मान्छे हो, बुकिङ गर्नु पर्यो होइन, त्यस्तो कुराहरूमा चाहिँ मेको पनि प्रयोग गरिरहेको हुन्छ। इचिमे, निमे, सामे, ए आस्तावा सामे सामानो योयाकु देश, तिनजनाको योयाकु छ होइन। र सान्निन सामा देश, सान्निन योयाकु देश पनि भनेर आउँछ होइन। फुताडी न योयाकु देश होइन। निमे सामा देश, नि भनेको चाहिँ यसरी हुन्छ दुईवटा खान्जी केही, यो चाहिँ निको भयो, निमे सामा देश। यति नै हो, केही छैन बुझ्नुपर्ने कुरा। नान्निन देशका, नानमे सामा देशका, हितोडी फुताडी, सान्निन, योनिन, गोनिन, रोकिन। अब हामी तुरुन्तै अर्कोमा गइहाल्छौँ। मान्छे गर्ने तरिका भइहाल्यो। अब हामी वस्तु गर्ने तरिका पनि जान्छौँ। के गर्ने तरिकामा? वस्तु गर्ने तरिकामा। अब चिजहरू, टिभीहरू, फ्रिजहरू यस्तो गर्ने कुरामा। अब जो हामी मेसिन गर्ने तरिका, मेसिन अथवा गाडी, गाडी मेसिनहरू गर्ने तरिका नि हुन्छ नि त होइन, भेहिकलहरू, गाडीहरू, त्यसलाई चाहिँ भन्छ दाई। के भन्छ? दाई। दाई जोड्छ कि, त्यसमा चाहिँ केही छैन, हजुरको दाई मेरो दाई, इची दाई, हैन त? नि दाई, सान दाई, सान दाई को कसको हुनुहुन्छ? सान दाई हुनुहुन्छ हजुरहरूको? हो, केही फरक छैन। दाईको प्रयोग गरिन्छ मेसिन, गाडीहरू, मोटरसाइकलहरू, मेसिनका सामानहरू, फ्रिजहरू, वासिङ मेसिनहरू, टिभीहरू, रेडियोहरू गर्दाखेरि चाहिँ के को प्रयोग गरिनु भयो? दाईको प्रयोग गरिनु भयो। इची दाई, नि दाई, सान दाई, योन दाई, गो दाई, रकु दाई। यी यहाँ मेरो मेसिन चाहिँ एउटा ब्लेड, यो दाई केमा यस्तो मेसिनहरू सामानहरूमा चाहिँ दाईमा जाने भयो। केही छ त्यसमा पनि? अब प्रश्न गर्नु पर्यो भने नान दाई, हेलो सर, नान दाई, नान दाई देसका? अनाता नो हेयानी नान्दाई तेरेबीगा आडिमासका? तपाईँको कोठामा टिभी कतिवटा छ? नान्दाई आडिमासका? तिनवटा चारवटा छ। पासोकोन भनेको ल्यापटप, पासोकोन वा नान्दाई देसका? कतिवटा छ? पासोकोन भनेको ल्यापटप एउटा छ। हो, यस्तो कुराहरूमा प्रयोग गरिन्छ दाईको प्रयोग। अब यो केही छैन, अब अर्कोमा जाउँ। अब हामी 4 नम्बरमा जान्छौँ। पातलो, कस्तो पातलो कुराहरू गर्दाखेरि के, जस्तो कागजको पाना, सिडी, जस्तो सर्ट हुन्छ नि, पातलो सर्टहरू हैन, अनि पातलो कागजको टुक्राहरू, पानाहरू, जस्तो पातलो स्टिकरहरू, पातलो कुराहरू, पातलो प्लेटहरू छ भने चाहिँ के को प्रयोग गरिन्छ? माईको प्रयोग गरिन्छ क्या। जस्तो हुलाकको टिकटहरू हुन्छ नि त हाम्रो नेपालमा एकदम धेरै होइन, हो माईको, गे माई, हो माईको प्रयोग गरिन्छ। यसमा नि केही छैन। इची माई, नि माई, सान माई, योन माई, गो माई, रोकु माई, सान माई, पातलो कुराहरूको नोट गर्नु होला है, मैले भन्दैछु, लेख्नु भन्दा नि मैले मुखले भन्दैछु। पातलो कुराहरू, सर्ट पातलो हुन्छ, सिडी पातलो हुन्छ होइन, चिठीहरू पातलो हुन्छ, त्यसपछि यो कागजहरू पातलो हुन्छ, हो कि होइन? हुन्छ नि, टोकनहरू पातलो हुन्छ। ब्याङ्कमा जानुभयो भने ब्याङ्कमा त्यो एउटा हाम्रो सेरिकेन दिन्छ नि, भन्न खोजेको चाहिँ टोकन नम्बर जस्तो स्लिपहरू हो, त्यस्तो पातलो कुराहरू गर्दाखेरि चाहिँ माईको प्रयोग गरिन्छ। कुनै काटेर वस्तु पातलो बनाएको छ भने त्यो केमा जाने भयो? माईमा जाने भयो। इची माई, नि माई, सान माई। प्रश्न गर्नु पऱ्यो भने चाहिँ नान माई, के भन्नु पऱ्यो? नान माई। केही छैन, माई भनेको पातलो कुराहरूलाई सम्झिनु पर्यो। अब चाहिँ हामी एकदम इम्पोर्टेन्ट पढ्छौँ, त्यो चाहिँ एकदम यो काउन्टिङमा चाहिँ एकदम धेरै युज भइरहेको हुन्छ, नोट गर्नु होला है त। एकदम धेरै हरेकको मुखमा झुन्डिरहेको हुन्छ कि जापानिजहरूको र ट्याक्कै हितोचु फुताचु मेचु योचु हो। आज हामी हितोचु फुताचु भन्ने पढ्छौँ। के पढ्छौँ? हितोचु हो, फुताचु भनेको थाहा छ तपाईँहरूलाई? हितोचु फुताचु भनेको नि एउटै हो, के हो? एउटा दुईटा नै हो। तर यो चाहिँ डल्लो वस्तुहरू, गर्न मिल्ने वस्तुहरू, जस्तो स्याउहरू भयो, सुन्तलाहरू भयो होइन, कोठाहरू भयो होइन, एउटा कोठा, दुईटा कोठा, एउटा स्याउ, एउटा झोला, ब्यागहरू होइन, विशेष गरी फलफुलहरू होइन, यस्तो कुराहरू गर्दाखेरि चाहिँ हितोचु फुतोचु, हितोचु ओनेगाइसिमास, फुतोचु ओनेगाइसिमास होइन, मित्सु ओनेगाइसिमास, तिनवटा स्याउ दिनुहोस्, दुईवटा सुन्तला दिनुहोस्। फर्निचरको सामानहरू गर्दाखेरि दुईवटा कुर्सी, तिनवटा कुर्सी, चारवटा कुर्सी, यस्तो कुराहरूमा चाहिँ हितोचु फुताचुको इम्पोर्टेन्ट हुन्छ है त। हेर्नुहोस्, हितोचु फुताचु। र अब तिनवटालाई के भन्छ होला भन्नुहोस् त? हो, तिनवटालाई भन्छ मिचु, हितोचु फुताचु मिचु। चारवटालाई भन्छ योचु, के भन्नुभयो? योचु, चारवटालाई भन्छ योचु। र पाँचवटालाई इ चु चु, यहाँ हाम्रो सानो चिसाइचुको प्रयोग भएको छैन, के भयो? ठुलो चिसाइचु। इ चु चु भनेको पाँचवटा। अब मुच्चु, मुइखा भनेको 4 तारिक 6 तारिक थियो नि त हाम्रो, मुइखा भनेको 6 तारिक, त्यसैको मुच्चु, मुच्चु भन्यो भने चाहिँ 6वटा है। अब सातवटालाई भन्नुभयो हाम्रो नानाचु, के भन्नुभयो? नानाचु। यहाँ हेर्नुहोस् त, चु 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 चुको प्रयोग भइरहेछ नि, हो यही चु नै हो कि खास हामीले याद गर्नुपर्ने चाहिँ। हितोचु, फुताचु, मिचु, योचु, इचुचु, मुचु, नानाचु। अब आठलाई हामीले के भन्छौँ? आठलाई चाहिँ भन्छौँ याचु। के भन्नुभयो? याचु। आठवटा है, यो घरमा त आठवटा कोठा छ, याचु। अब नौवटा भन्नु पऱ्यो भने चाहिँ कोको नो, कोको नो चु हो, चु नै आउनु पऱ्यो लास्टमा, कोको नो चु, कोको नो चु, कोको नो चु भनेको चाहिँ नौवटा। कोको नो खा भनेर पढ्नु भएको थियो नि, कोको नो खा, तोखा हो, तारिकसँग मिल्ने मिल्ने जान्छ नि यो पनि होइन। हो, त्यस्तै कुरामा चाहिँ कोको नो चु, नौवटा वस्तुहरू, नौवटा स्याउ, नौवटा सुन्तला होइन त, नौवटा कुर्सी, नौवटा कोठा, नौवटा झोला, यस्ता कुरा गर्दाखेरि चाहिँ। र दसवटालाई भनिन्छ हामीले तो ओ, तोखा भनेको के भन्नुहोस् त? हो, तोखा भनेको 10 तारिक हो भने चाहिँ तो ओ मात्र भन्यो भने चाहिँ के हो त? 10वटा। तो ओ मात्र भन्यो भने चाहिँ के हो त? 10वटा।
टेन्स। हितोचु, फुताचु, मिचु, योचु, इचिचु, मुचु, नानाचु, याचु, कोकोनोचु, त भनेको चाहिँ गन्ने कुराहरूमा एकदम प्रयोग गर्ने भयो। अब यसैलाई प्रश्न गर्नु पर्यो भने चाहिँ हामीले इकुचु, इकुचु देशका, इकुचु देशका कतिवटा, इकुचु देशका कतिवटा, इकुचु होसी देशका, होसी, इकुचु, इकुचु होसी देशका, होसी भनेको चाहिँ चाहनु हो कि, इकुचु होसी देशका कतिवटा चाहनुहुन्छ, इकुचु होसी देशका, इकुचु खाइताई देशका, खाइताई भनेको नि किन्न चाहनुहुन्छ कि, इकुचु होसी देशका कतिवटा चाहनुहुन्छ, इकुचु ताबे मास भनेको खानु, मास हटाएर ताई जोडिन्छ, ताबे ताई देशका कतिवटा खान चाहनुहुन्छ, फुताचु ताबे ताई देश, फुताचु होसी देश, फुताचु होसी देश, मिचु होसी देश, नानाचु होसी देश। पैसा सोध्नु पर्यो त्यसैलाई यी कुरा देशका, यी कुरा देशका, यी कुरा देशका भन्यो भने चाहिँ कति मूल्य हो कि, के भयो त मूल्य, यी कुरा देशका, यी कुरा, इकुचु कतिवटा, यी कुरा कति मूल्य, यी कुरा देशका पैसा चाहिँ कति हो त, यी कुरा देशका ह्याक्कु एन देश, यो हाम्रो एनको खान्जी हो, ह्याक्कु एन देश नै 100 रुपियाँ हो नि। यस्तो कुराहरूमा चाहिँ प्रयोग गरिन्छ। हितोचु फुताचु एकदम इम्पोर्टेन्ट हुन्छ। र यो तो भनेको 10वटा छ, अब 11 12 जाँदाखेरि चाहिँ किलोको हिसाबले पनि प्रयोग हुन्छ र को को लगाएर प्रयोग गरिन्छ कि, को को, जिउ इको, जिउ निको, जिउ साङको भनेर प्रयोग हुन्छ र त्यति साह्रो इम्पोर्टेन्ट हुँदैन। पछिको लेसनमा पनि मजाले यो आइरहेको हुन्छ है, सम्झिनु होला। काउन्टिङको लेसनमा चाहिँ अब लगभग एउटा पढ्छौँ, यसलाई चाहिँ हामीले भन्छौँ होन या बोन, होन या पोन भनेर पढौँ न, होन या बोन। यो चाहिँ लामो वस्तुहरू गर्दाखेरि के, जस्तो यही मार्कर भयो होइन, यही मार्कर गर्नु पर्दाखेरि चाहिँ लामो लामो वस्तुहरू हुन्छ नि, छाताहरू होइन त, जस्तो बियरको लामो लामो बोतलहरू, पेन्सिलहरू लामो लामो होइन, जस्तो लामो के भन्छ यो लौरोहरू, लामो लामो वस्तुहरू गर्दाखेरि चाहिँ होन वा बोनको प्रयोग गरेर हुन्छ है। जस्तो अब इप्पोन भन्छ क्या, इप्पोन, इप्पोन भनेको चाहिँ एकवटा लामो वस्तु भन्दा एउटा छाता, इप्पोन, इप्पोन होइन। त्यसपछि निहोनै आउँछ फेरि है, निहोन भनेको के हो, जापान पनि हो, तर यहाँ चाहिँ अब दुईवटा होइन, दुईवटा इप्पोन, यहाँ चाहिँ चिसाइचुको प्रयोग गर्यो, यहाँ चाहिँ निहोन। अब तिनमा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ सान बोन हुन्छ कि, फेरि यहाँ के हुन्छ है, बोन छ क्या फरक, यहाँ तेन्ते लगाएको छ कि सान बोन, सान बोन भन्यो भने चाहिँ फेरि तिनवटा, फरक यति नै हो, अरू खासै केही पनि फरक चाहिँ छैन। इप्पोन, निहोन, सान बोन। अब योनकै प्रयोग गरिन्छ, योन होन, गो होन। त्यसपछि छलाई भन्नु पऱ्यो भने चाहिँ फेरि रोप्पोन, के भन्नु पऱ्यो, रोप्पोन। यहाँ चिसाइ यो हाम्रो मारुको प्रयोग गरिन्छ, चिसाइ रोप्पोन, छवटा। अब सातलाई भन्नु पऱ्यो भने चाहिँ फेरि नाना होनै भनिन्छ, के भनिन्छ, नाना होन। आठलाई भन्नु पऱ्यो भने चाहिँ फेरि हाप्पोन, हाप चिसाइचुको प्रयोग गरेर हाप्पोन। नौमा चाहिँ फेरि क्यु होन। अब दसमा चाहिँ फेरि चिसाइचुको लगाएर हो जिप्पोन, जिप्पोनको प्रयोग गरिन्छ। अब प्रश्न गर्नु पऱ्यो भने चाहिँ नान होन देशका, नान बोन, बोन भनिन्छ है, नान होन होइन। प्रश्न गर्नु पऱ्यो भने चाहिँ नान बोन देशका, नान बोन देशका यसरी प्रयोग गरिरहेको हुन्छ है। अब 11मा आउनु पऱ्यो भने चाहिँ फेरि 10को प्रयोग गरिन्छ, जिउ मात्र होइन। 11मा आउनु पऱ्यो भने चाहिँ के गरिन्छ, जिउको मात्र प्रयोग गरिन्छ। त्यसपछि फेरि एकवटा आउने, जिउ पोन, जिउ निहोन, जिउ साम्बोन, जिउ योन बोन। त्यसपछि जिउको पछाडि यो 1 2 3 4 यो सर थप्दै जाने 19सम्म। 20मा जानु पऱ्यो भने के गर्नु पऱ्यो, नि थप्ने, त्यसपछि यो जेरो आउने सङ्ख्यामा चाहिँ जिप्पोन, जिप्पोन। 30मा पनि जेरो आएको छ भने नि जिप्पोन, यसरी प्रयोग गरिन्छ है त। जिउ इपोन 11मा चाहिँ जिउ निपोन। प्रश्न गर्नु पऱ्यो भने नानमोन देशका होइन। काउन्टिङ लेसनमा यति नै थियो हाम्रो लगभग, पढ्ने कुरा त धेरै हुन्छ, बेसी कुराहरू चाहिँ यति नै हो। अब हामी ट्याक्क काताकाना स्टार्ट गर्छौँ। काताकाना स्टार्ट गरिसकेपछि एक दुईवटा लेसन पछि जाने लेसनका ग्रामरहरू, खान्जीहरू, मिनिङहरू स्टार्ट गर्छौँ है त। जो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला र पुरानोहरूले चाहिँ मेहनत गर्दै भिडियो लाइक, सेयर, कमेन्ट र फरवर्ड गर्नु होला है त, सेयर गर्नु होला। नमस्ते, आइजवास।